के.पी. ओली भनेको तानाशाह हो, चोर हो, यो देशको सबैभन्दा अभिशाप हो। आजसम्म के.पी. ओली प्रधानमन्त्री हुनु भनेको म एक सेकेन्ड, म नेकपा एमालेका कार्यकर्ताहरूलाई भन्छु, नेताहरूलाई भन्छु, तिमीहरू भनेका हातमा चुडी राखेर बस, तिमीहरू भनेका नोकरी भन्दा पनि तल गएको झोले हो, झोले हो, झोले। तिमीहरूले कहिले पनि के.पी. ओलीको बारेमा के भन्नु, के.पी. ओली को हो भने
आज भीम रावल एमालेबाट बाहिरिएपछि बल्ल तपाईँहरू यो सबै कुरा गरिरहनु भएको छ।
होइन। मैले म कुनै
हिजोको दिनमा
पहिला पनि गरिन्थ्यो।
राजनीतिमा छैन, म कुनै राजनीतिमा छैन। म तपाईँलाई भन्छु अहिले पनि है, म कुनै राजनीतिमा छैन अहिलेसम्म, न माओवादीमा, न काङ्ग्रेसमा, न एमालेमा। म भिम रावल जस्तो एउटा देशभक्त नेताको सपोर्टर हो। 2008 मैले भीम रावललाई चिनेको पनि थिएन पर्सनली। 2018देखि उहाँको बारेमा लेख्दै आएको थिएँ। म विदेशमा बस्थेँ। आज हामी विदेशमा, भीम रावलको के गल्ती छ? देशमा युवालाई रोजगार दिउँ, देशमा युवालाई राम्रो शिक्षा दिउँ, दीक्षा दिउँ भन्दाखेरि के.पी. ओलीले कारवाही गर्ने। के.पी. ओलीको बाउको देश हो यो। के.पी. ओलीलाई जब दुर्गा प्रसादले भन्छ नि सही लाग्छ। के.पी. ओली भनेको नि यो देशको अभिशाप हो। के.पी. ओली जस्तो प्राइम मिनिस्टर पाउनु भनेको हामी भनेको यो देशको नि सबैभन्दा एकदमै अभागी जनता।
अभागी हो, अभागी।
अझ पनि नेपाली जनतालाई भन्छु र नेकपाका ठुल्ठुला नेताहरूलाई भन्छु, नेकपाका ठुल्ठुला नेतालाई के भन्छु भने तिमीहरू दास नबन के.पी. ओलीको, तिमीहरू आवाज उठाऊ, तिमीहरू जस्तो युवा नेताहरू छ, के.पी. ओलीलाई पछार। अस्ति उसको इन्टरभ्यू सुने मैले, के.पी. ओलीको इन्टरभ्यू सुने, मेरो भर्खर कपाल पालि पलाइरहेको छ, 20 वर्ष कसैले नसोद्धा हुन्छ भन्दै थियो होइन। के.पी. ओलीको बाउको हो र एमाले, भिम रावलको जति योगदान छैन के.पी. ओलीको नेकपा एमालेमा। के.पी. ओली मान्छेलाई मारेर टाउका काटेर जेल बसेको हो। के.पी. ओलीले के गरिरहेछ देशको लागि? उसले देशको लागि राम्रो काम केही पनि गरेको छैन। राम्रो काम केवल गरिरहेछ त आफ्नो किडनी मात्रै फेरिरहेछ। यो पनि देशको पैसा खाएर, यो पनि देशको पैसा खाएर।
तपाईँलाई थाहा छ, यति कुरा बोलेकै आधारमा जापानबाट एकजना युट्युबर पक्राउ परेका थिए।
मलाई डर छैन के.पी. ओली को हो भने। के.पी. ओली पनि बाबु देश हो यो। हाम्रो प्रधानमन्त्री प्रधानमन्त्रीमा भेट्छौँ हामी।
हामी के
के.पी. ओली को हो? हामी जस्तै म भन्छु दाइ, म विदेशमा बसेर आएको मान्छे हो, युवा, एउटा पढेको एजुकेटेड मान्छे विदेशमा जान बाध्य बनाएको छ। ए के.पी. ओलीले होइन, भिम रावलले के भनेको थियो? भिम रावलले त नेपालमा रोजगार दिउँ, नेपालमा सबैलाई नेपालमै एउटा राम्रो इन्भाइरोमेन्ट बनाऊ भन्दाखेरि भिम रावललाई कारवाही गर्ने जो तानाशाह, जो भ्रष्टाचारी, तपाईँलाई प्रुफ देखाउँछु यहाँ हेर्नु, हजुरलाई म प्रुफ देखाउँछु यहाँ हेर्नु। मैले हिजो मात्रै हालेको छु। यहाँ हेर्नुहोस्, के.पी. ओली भनेको को? म अहिलेसम्म पार्टीमा छैन, कुनै पनि पार्टीमा छैन। तपाईँलाई हेर्दा ध्यान छ है, म अहिले ध्यान छु। म एउटा एजुकेटेड मान्छे हो, म विदेशमा गएँ, विदेशमा दुःख गरेर आएको हुँ। म तपाईँलाई देखाउँछु यहाँ हेर्नु। यो तपाईँले यो के हो? यो नेपाली मिडियाले भने होइन, यो नेपाली मिडियाले भने होइन, यो नेपाली मिडियाले भने होइन।
के भनेको छ पढेर सुनाउनु न,
यहाँ हेर्नु, अर्को न्युज सुनाउँछु, अर्को इन्डियाको न्युजले यो प्रमाण जे भने पनि जे मान्नुहोस् तपाईँ।
त्यसलाई प्रमाण भनिँदैन, स्ट्याटस भनिन्छ। प्रमाण तपाईँसँग के छ त्यस्तो के.पी.
यहाँ हेर्नु, यो को हो?
ओलीले भ्रष्टाचार गरेको?
यो को हो? यो को हो? यो को? 1.5 अर्ब जनसङ्ख्याले, 1.5 अर्ब जनसङ्ख्याले हेर्छ इन्डियाको न्युजहरू विश्वमा जान्छ।
पढेर सुनाइदिनु न।
नेकपा एमालेको अध्यक्षको के.पी. ओली चोर को देशको भ्रष्टाचारी भनेर हालेको छ यहाँ। यो मैले भने होइन, जी न्युजले भनेको कुरा हो।
जी न्युजले भने होइन। अब म एउटा पोलिटिकल साइन्सको स्टुडेन्ट पनि हो होइन। देश र सत्ताको लागि हो भने हामीले देश र कुनै पनि पार्टी हितको लागि हामी काम गर्ने होइन। हामी जुन पत्रकार भाइ बहिनीहरू, हामीले सबै नेपालमा शिक्षित भएका पत्रकार दाजुभाइ बहिनीहरू,
पत्रकार भाइ बहिनी नभन्नुहोस्,
पत्रकार
पत्रकार त्योहरूले गर्नु भएको छ नि।
तपाईँको साथी होला, भाइ बहिनी होइन।
नै, म कुनै शासक सरी त्यसलाई सुधार्छु मैले।
सुधार्नु शब्द, सुधार्नुहोस्, सुधार्नु शब्द।
अनि त्यस भएर हाम्रो देश र हितको लागि काम गर्ने हो भने सम्पूर्ण मिलेर एकजुट भएर नेपाली जनता अगाडि बढ्नुपर्छ। हाम्रो सत्ताको लागि हो भने के.पी. ओलीले भ्यू टावर दमकमा बनाएछ, खै त कर्णालीको जनताले नुन पाएको छैन क्या? एउटा त्यो हेर्नु न, कर्णालीको जनता मुस्ताङ मनाङमा गएर स्याउ फलाउनु न, भ्यू टावर 2 अर्बको लगानी लगाएर भ्यू टावर बनाएको छ, मनाङ र जुम्ला गएर स्याउको बोट्टा रोप्नु न।
ताली ताली।
हो त्यो विकास भनेको। म के.पी. ओलीलाई गाली गर्न चाहन्न, प्रचण्डलाई गाली गर्न चाहन्न, शेरबहादुरलाई गाली, तर देशको विकास गरेर देखाउनुहोस्, तपाईँलाई वाह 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 गर्छ, सबै हाई हाई गर्छ।
म चाहिँ सबैलाई गाली गर्छु है फेरि।
तर देशको सत्ता गर्ने हो भने, देशलाई विकास गर्ने हो भने चाहिँ भारतको नरेन्द्र मोदी र नरेन्द्र मोदी एउटा मात्रले देश हल्लाइदिएको छ।
म किन गर्छु? म भन्छु, म सबै नेतालाई गाली गर्छु है। म दाइको कुरा खान्दिनँ अहिले।
हो, तपाईँ त्यहाँ हेर्नु क्या, नेपाल र भारतलाई कम्पेयर त गर्न मिल्दैन, तर हामी सर्वसाधारण नेपाली भयौँ। तर हाम्रो हेर्ने हो भने जुन देशमा नेपालमा धेरै बेरोजगारी कारण दिनौँ नेपाली युवाहरू विदेशी पलायन भइरहेछ, तर के कारणले? हाम्रो एउटा राजनीतिक सच्चा नागरिक नपाएको कारणले। अहिले बालेनले हेर्नुहोस् न, 2 वर्षको अगाडि काठमाडौँ हो, 2 वर्षपछि आयो काठमाडौँ हो। तपाईँको ठाउँ ठाउँमा हेर्नु न, हर्का साम्पाक हेर्नुहोस् न। तर गोपी अमालले धनगढीको पहिलाको ऊ हो, पार्टी र सत्तामा गइसकेपछि भित्रको सबै मिलेर खाउँ सोच्ने, अनि एउटा म भोलि प्रधानमन्त्री हुन चाहन्छु भने चाहिँ त्यसलाई पनि मिल्न खोज्छ। देशलाई परिवर्तन गर्ने हो भने हाम्रो देशलाई परिवर्तन गर्नलाई हामीबाट हो, मबाट हो। तर जनता र हामी एकजुट भएपछि अनि मात्र प्रधानमन्त्री बन्छ। तर भिम रावलले जब चितवनमा चितवनमा भिम रावललाई अध्यक्षको पदमा उठ्दाखेरि भिम रावलले गोपनीयता के गरेको थियो त्यो मलाई छ। जब केपी ओलीले गोपनीयता गर्दाखेरि भीम रावलले उ पनि गरेको छैन, गोपनीयताबाट एमालेको अध्यक्ष बन्नु पुग्यो हो। हरेक ठाउँमा गोपनीयताबाट खास भन्यो भने गोपनीयताको हक र अधिकार लाग्छ। गोपनीयताभित्र गएर जनतालाई बाहिर एउटा भन्ने, पत्रकारसँग एउटा भन्ने, बाहिर एउटा गर्ने, त्यो गरेर हुँदैन। 2 अर्बको दमकमा भ्यू टावर लाउनुहुन्न। कर्णालीमा 2 वर्ष भयो त एउटा झुलुङ्गे पुल बनेको छैन। टुरिङ चलियारमा मान्छेहरू हिँडिरहेको छ होइन। देशलाई परिवर्तन गर्न चाहने हो भने कर्णालीमा गएर दुःख हेर्नुहोस्, उनीहरू जान्छ। बुटोल त्यहाँको चितवनको राजमार्ग हेर्नुहोस् त, तपाईँहरू पनि हेर्ता गर्नुभयो होला कति वर्ष भयो। चिनिया त्यही कम्पनी जेटा ग्रुपले मलेसिया जानुहोस्, उसमा जानुहोस्, 4 लेन होइन 8 लेन रोड एक वर्षभित्र समाप्त गर्छ। तपाईँले बुटोल र नारायणघाटको रोड हेर्नुहोस्, तपाईँहरू त्यो पढ्नुहुन्छ नि, इतिहास पढ्नुहोस् होइन। हो, हाम्रो देशमा जुन परिवर्तन गर्न चाहन्छ भनेपछि उही कम्पनी हो। चक्रपत्र कलङ्कीको रोड हेर्नुहोस्, उही कम्पनीले मलेसियामा हेर्नुहोस्, त्यही कम्पनी हो। नेपालमा गर्ने कम्पनी उही हो, मलेसियामा गर्ने उही कम्पनी, उसको हिस्टोरी हेर्नुहोस्। तर उही कम्पनीले नेपालमा 4 वर्ष होइन 10 वर्ष लाउँछ, तर मलेसिया, कतार, युरोपमा त्यही कम्पनीले, चाइनिज कम्पनीले 1-6 महिनाभित्र रोड कम्प्लेन गर्छ। तर नेपालको राजनीति गर्दा यिनलाई भोलि गरौँ भोलि गर्दा हुन्छ, तर नेपालमा राम्रो गर्छौँ, नेपाली पैसा छँदैछ। पोखरा एयरपोर्ट विमानस्थल देख्नु भएको छ, त्यही कम्पनीले दुबईमा, थाइल्यान्डमा हेर्नुहोस् तपाईँको कति विकास गरेको छ, तर नेपालमा होइन। तर नेपाली हामी धेरै।
अब म के भन्न चाहन्छु भने सम्पूर्ण देशभक्त नेपाली जनताहरूलाई या काङ्ग्रेस होस् या माओवादी होस् या एमाले होस्, हामीले सबै पार्टीहरूलाई हेरिसकेको छौँ। को पार्टीले देशको लागि हेर्छ, को पार्टीले आफ्नो लागि हेर्छ भन्ने कुरा हेरिसकेको छु। म एउटा युवा भएको कारणले म विदेशमा गएर 12-12 घन्टा ड्युटी गरेर आएको मान्छे हो होइन। म तपाईँलाई के भन्छु भने हामी हाम्रो जस्तो भिम रावल जस्तो देशभक्त नेतालाई पछाडि पार्नको कारण के? केपी ओलीले भ्रष्टाचार गर्न नपाउने, केपी ओलीका बारेमा विकृति बोल्ने भएर तपाईँको कारवाही गरे हो नि भीम रावलजीलाई होइन। म तपाईँलाई भन्छु आज एउटा
पठाउनु पर्छ, उसलाई जेल राखेर बस्ने हो। त्यसले नराखेर त्यसो गर्छ भने अत्याचार हो यो। कम्युनिस्ट भन्ने चिज अब नमानौँ र भीमरावलाई पनि यो
एमाले चाहिँ अझै फुट्ने अवस्था छ कि के हो, तपाईँ के देख्नुहुन्छ?
हजुर होइन, अब बस्नै हुँदैन नि त्यहाँ।
एमालेमा अझै
एमाले सैद्धान्तिक ऊ भएदेखि अब
फेरि फुट्छ एमाले? अब भीमरावलको पक्षमा पनि धेरै त्यहाँ आवाज उठ्नु,
होइन, अब भिम रावल तपाईँको राम्रा राम्रा मान्छे राखेर उसले सबैलाई समेटेर भिम रावल बसेर प्रधानमन्त्री बन्नुपर्छ।
भीमरावललाई हटाउनु हुँदैन भन्ने पनि आवाज उठेको थियो अस्ति। भीम रावललाई हटाउनु हुँदैन, साधारण सदस्यबाट हटाउनु हुँदैन भन्ने पनि आवाज उठेको थियो।
होइन, त्यो त अब एमाले मासिया हो, त्यो एमाले मासियो होइन।
भनेपछि अब भीमरावलको पक्षमा त देखिएको, अब एमाले फेरि फुट्छ,
अब तपाईँ के छ भन्दा अब भिम रावल जतिको व्यक्ति काङ्ग्रेसमा चन्द्र भण्डारी जस्तो व्यक्ति होइन, अब यस्ता व्यक्ति हुनु पर्यो। अब त्यो भइसके देश बन्छ। अब 10 वर्षभित्रमा ल हेर्नु होला, म त मरिजाउँला त बाबुहरूले भनेको छु मैले, 10 वर्षमा विश्वको धनी देश बनाउँछन् यही बाबुहरूसँग युवाले धनी देश बनाउँछन् र 100 सालसम्म विश्वको शक्तिशाली देश बनाउँछन्।
बन्छ।
मेरो हजुरबाबुले लेखेर छोडेको थियो, त्यो अहिले हुँदैछ। राक्षसको राज हुन्छ नि, राक्षसको राज हो अहिले।
हर्क पालेनलाई चाहिँ के भन्न चाहनुहुन्छ त अब तपाईँ?
होइन, नेपाली माटोको नेपाली हुन् ती, तिनीहरू नेपाली हुन्।
हजुर,
तपाईँ अहिले पनि एमाले नै हो, अहिले एमालेकै सदस्य हो अहिले तपाईँ एमालेको सदस्य हो अहिले पनि।
हजुर हजुर, कुन म कसैको सदस्य लिए पनि छैन, म कसैको भोट हाले पनि छैन।
तपाईँ के भन्न चाहनुहुन्छ भिम रावलको अहिले कारवाही भएपछि यस्तो हालत भयो,
होइन, कहाँ होइन, उसको आज मात्र होइन, उसको एकदम भाग्य खुलेको त्यो हुनु नि, भाग्य खुलेको
भाग्य खुल्यो, ढिला भएन, अलि ढिला भएन भाग्य खुल्न?
होइन, केही ढिला भएको छैन। हेर्नुहोस्, मानिस तपाईँको अब अहिले त्यो अमेरिकाको राष्ट्रपति कति वर्षको छ, यहाँ त कस्तो भन्छ नि, यहाँ त किरा परा गिरी भएका
पार्टीको विधान अनुसार नचले भएर कारबाही गरे भन्दैछ नि त यति बेला केपी ओली र एमालेका
होइन। होइन, अब केपी ओलीको तपाईँको कस्तो भन्छ नि, एमाले अब तपाईँ मेरो लेखेको पार्टी छैन, केपी ओली कम्पनी होइन।
विधान विपरीत गए अरे के
भीम कसैको पक्षमा र विपक्षमा होइन, सैद्धान्तिक भित्र सैद्धान्तिक भन्छ
अब काङ्ग्रेसबाट आएका नेताहरूले पनि भीम रावललाई साथ दिँदैछन्।
होइन।
अब भीम रावलले कम्युनिस्ट पार्टी नै बनाउनु पर्छ कि गैर कम्युनिस्ट बनाए पनि हुन्छ?
होइन, कम्युनिस्ट पार्टी बनाउनु पर्दैन, सबैलाई समेट्ने होइन, सबैलाई समेट्ने। र अब तपाईँको के छ भन्दा नि, अब यो कहिल्यै पनि यो आज पनि अर्को प्रधानमन्त्री, भोलि प्रधानमन्त्री, 5 वर्षलाई कार्यकारी चुनाव आओस् प्रधानमन्त्री, अब यो 7 राज्य बादमा एक राज्य आओस्, यसमा बरु सबैभन्दा राम्रो के छ भन्नुहुन्छ भने देशको माया भएको बरु एउटा राजा थपना गर्नुपर्छ हामीले, अरू पर्दैन।
तपाईँ कहाँबाट आउनु?
म मेरो घर नुवाकोट हो, म अहिले स्वयम्भूबाट आएको
भीम रावललाई कहिलेदेखि चिन्नुहुन्छ, कस्तो लाग्छ?
होइन। मैले जानेदेखि भीमरावलको बोली सुन्नेमा सैद्धान्तिक मान्छेहरू छ भन्ने कुरा मैले पहिले पत्ता लगाएको।